हैया देखियौ पीटै छै रुन्दी रामके, देखियौ देखियौ ओतऽ पीटै छै।
सप्तरी जिल्लामा रूपनी गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने जुन रुन्दी रामको जग्गा मिटर ब्याजी साउले जुन हस्तक्षेप गर्न खोज्दैछ र जुन रुन्दी रामले मिटर ब्याजीको के अरे फारम पनि बुझाइसकेको अवस्था छ जिल्ला प्रशासनमा र तपाईको छानबिन हुँदाखेरि यिनीहरूले चाहिँ त्यो राजनीतिक तवरले रुन्दी रामलाई चाहिँ एकदम पीडितलाई चाहिँ तर्साउने डराउने गरिरहेछ। त्यो अवस्थामा हामीहरूलाई चाहिँ रुन्दी रामले चाहिँ हामीहरूलाई चाहिँ खोजेर हामीलाई फोन मार्फत बोलाएर वास्तविकता के हो भनेर हामी आज जुन रूपनी गाउँपालिकाको वार्ड नम्बर 3 मा हामी आज जुन जग्गा छ के अरे रुन्दी रामको 8.5 कट्ठा, त्यो जग्गा वास्तविकता कसको हो के हो भनेर हामी गाउँसम्म स्थानीय बासिन्दालाई हामीलाई सोधपुछ गर्न आएको छौँ। सोधपुछ गर्दाखेरि वास्तविकता के हो भनेदेखि हामीहरू अहिले छानबिन गरिसकेपछि वास्तविकता के हो भनेदेखि रुन्दी रामकै जग्गा हो भनेर हामीले सबैजनाले गाउँलेहरूले नै स्थानीयहरूले भनिराख्नु भएको छ। त्यो अवस्थामा त्यो जुन यो साहु महाजन छ त्यो दादागिरीको साथ चाहिँ उसले चाहिँ नानाखिरी तरिकाले दलालहरूलाई जुन पैसा खुवाएर यस्तो उस्तो हो भनेर रुन्दी रामको जग्गा होइन भने रुन्दी रामको होइन भनेदेखि रुन्दी रामले 10 देखि 12 वर्ष यही जग्गा गरिरहेको छ भनेदेखि पहिला किन खोजिएन? त्यो कारणले यो जग्गा रुन्दी रामको नै हो। र म के भन्न चाहन्छु भनेदेखि जुन यो सिडिओ साहब र एसपी साहबहरूलाई भन्न चाहन्छु कि वास्तविकता के हो आएर गाउँ समाजमा स्थानीयमा आएर बुझिदिनुहोस्, छानबिन गर्नुहोस् अनि मात्रै निचोड निकाल्नुहोस् र उहाँलाई न्याय पाओस्, न्याय दिनुहोस् भनेर भन्न चाहन्छु। र तत्काल न्याय दिनका लागि हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति सप्तरी र मिटर ब्याजी मिटर ब्याजी सङ्घर्ष समिति हामी सप्तरीले जुन अहिले यहाँ आएर फिल्डमा वास्तविकता हेर्दाखेरि रुन्दी रामलाई चाहिँ हामी न्याय दिलाएको अनुभव भएको छ। ऊ डिलिट गरिदियो। हामी यो जग्गा कब्जा गर्यौँ भनेर हामी आजदेखि मिति घोषणा गर्दछौँ र एसपी साहबलाई पनि भन्दैछु वास्तविकता के हो र आएर फिल्डमा बुझेर मात्रै निर्णय गराइदिनु हुन म अनुरोध गर्दछु एसपी साहबलाई पनि।